हर्क साम्पाङजीले नेतृत्व गरेको आन्दोलन मात्रै हो, अर्को आन्दोलनले सबै नेपालीको नेतृत्व गर्दैन। तर हामी हर्क साम्पाङ होइनौँ। हर्क साम्पाङ लिडर हो, यो आन्दोलनको लिडर हो। भ्रष्टाचार विरुद्ध हर्क साम्पाङ लडेको छ। हर्क साम्पाङको रगतमा कमिसन छैन, त्यसकारण हर्क साम्पाङले यो राष्ट्रलाई लिड गर्न सक्छ भन्ने हो। कमिसनहीन कञ्चनजङ्घाको पानी जस्तो सफा रगत बग्ने पात्र अथवा राजनीतिक नेता हर्क साम्पाङ मात्रै हो। यहाँ के हिमालको, के पहाडको, के तराईको, के कुन क्षेत्री हो, कुन बाहुन हो, कुन राई हो, कुन लिम्बू हो, कुन तामाङ हो, कुन शेर्पा हो, हर्क साम्पाङको दृष्टिकोणले यो हेर्दैन। सबै श्रममा आऊ, तिमी नेपाली हौ, तिमीले नेपाल निर्माण गर्नुपर्छ। हर्क साम्पाङले गरेको आह्वान यति हो। तपाईँको नेताले टावरै टावरको देशमा डाँडा डाँडामा करोडौँ कमिसन खाएर बनाएका टावरहरूले देश बनायो। तपाईँको नेतालाई सोध्नुहोस्, हर्क साम्पाङलाई गाली किन गर्नुहुन्छ खोलामा गयो भनेर? हर्क साम्पाङले ढुङ्गा ल्यायो, धरानमा संस्कृति पार्क हेर्न गयो हुन्छ, खोला आएर के बन्दो रहेछ, डाँडा आएर के हुन्छ? 42 किलोमिटरको पानी आयो, धरानका जनताले खाइरहेछन्, त्यही पानी नाकबाट निक्लिन्जेल खाए। हर्क साम्पाङजीले नेतृत्व गरेको आन्दोलन मात्रै हो, अर्को आन्दोलनले सबै नेपालीको नेतृत्व गर्दैन। तर हामी हर्क साम्पाङ होइनौँ। हर्क साम्पाङ लिडर हो, यो आन्दोलनको लिडर हो। भ्रष्टाचार विरुद्ध हर्क साम्पाङ लडेको छ। हर्क साम्पाङको रगतमा कमिसन छैन, त्यसकारण हर्क साम्पाङले यो राष्ट्रलाई लिड गर्न सक्छ भन्ने हो। कमिसनहीन कञ्चनजङ्घाको पानी जस्तो सफा रगत बग्ने पात्र अथवा राजनीतिक नेता हर्क साम्पाङ मात्रै हो। यहाँ के हिमालको, के पहाडको, के तराईको, के कुन क्षेत्री हो, कुन बाहुन हो, कुन राई हो, कुन लिम्बू हो, कुन तामाङ हो, कुन शेर्पा हो, हर्क साम्पाङको दृष्टिकोणले यो हेर्दैन। सबै श्रममा आऊ, तिमी नेपाली हौ, तिमीले नेपाल निर्माण गर्नुपर्छ। हर्क साम्पाङले गरेको आह्वान यति हो। तपाईँको नेताले टावरै टावरको देशमा डाँडा डाँडामा करोडौँ कमिसन खाएर बनाएका टावरहरूले देश बनायो। तपाईँको नेतालाई सोध्नुहोस्, हर्क साम्पाङलाई गाली किन गर्नुहुन्छ खोलामा गयो भनेर? हर्क साम्पाङले ढुङ्गा ल्यायो, धरानमा संस्कृति पार्क हेर्न गयो हुन्छ, खोला आएर के बन्दो रहेछ, डाँडा आएर के हुन्छ? 42 किलोमिटरको पानी आयो, धरानका जनताले खाइरहेछन्, त्यही पानी नाकबाट निक्लिन्जेल।